सम्पूर्णमा नमस्कार। हामी आज डे 12 मा छौँ। बेसिक क्लासको एकदमै जिरोदेखि क्लासहरू चाहिँ हामी गर्दैछौँ। 11वटा भिडियो चाहिँ हाम्रो अपलोड भइसक्यो। आज चाहिँ 12औं दिनमा छौँ है। अब 12औं दिनमा चाहिँ हामी के पढ्ने भन्दाखेरि सब्जेक्ट र अब्जेक्टहरूको बारेमा पढ्नु पर्यो। पहिले चाहिँ हामी सब्जेक्टको बारेमा पढौँ। सब्जेक्ट भनेको के हो त? कर्ता हो। कोरियनमा चाहिँ छुवा भन्छ भनेर बुझ्नु होला। अब यो नर्मल्ली चाहिँ यसको चाहिँ परिभाषा कसरी बुझ्ने भन्दाखेरि को भनेर प्रश्न गर्दा उत्तर आउने शब्दहरू चाहिँ सब्जेक्ट हुन् भनेर बुझ्नु पर्यो। को भन्दाखेरि प्रश्न गर्यो भने उत्तर आउँछ भने तिनीहरू चाहिँ सब्जेक्ट हो। जस्तै म, हामी, हजुरबुवा, हजुरआमा, बुवा, आमा, यिनीहरू के हो त? सबै सब्जेक्ट हो भनेर बुझ्ने। को भन्दाखेरि म, को हजुरबुवा, को हजुरआमा, को साथी हो। यसरी को भन्दाखेरि प्रश्न गर्दा उत्तर आउँछ भने तिनीहरूलाई नर्मल्ली सब्जेक्ट भनेर बुझ्नु होला। हुन चाहिँ सबै के हो त? नाउन हो भनेर बुझ्दा पनि हुन्छ, नाउन हो भनेर बुझ्दा पनि हुन्छ। यसरी चाहिँ बुझ्यो भने अब्जेक्ट र सब्जेक्ट चाहिँ छुट्याउन सजिलो हुने भएको कारणले को भनेर चाहिँ बुझ्नु होला है। ल हेर्नुहोस्, अब यहाँनिर चाहिँ मैले नर्मल्ली यति अब हाम्रो बोर्डमा चाहिँ जति अटाउँछ त्यति चाहिँ मैले लेखिदिएको छु। यिनीहरू चाहिँ सब्जेक्ट हो भनेर बुझ्नु पर्यो। अब यति मात्रै सब्जेक्ट त हुँदैन, सब्जेक्टहरू त कति छ कति छ, तर मोटामोटी मैले चाहिँ नर्मल्ली चाहिँ बुझाउन खोजेको, यसरी चाहिँ बुझ्नु होला। बाँकी चाहिँ अब आफै खोजेर बुकहरूबाट चाहिँ मिनिङहरू कण्ठ गर्नु पर्यो है। ल हेर्नु होला, अब मैले चाहिँ सब्जेक्ट अब्जेक्टहरू चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति केही देखाएर पढाएर अगाडि बढ्यो भने चाहिँ अगाडिको जुन डे 13, डे 14, डे 15 जुन भिडियोहरू हुन्छ त्यहाँ चाहिँ मलाई बुझाउन सजिलो होला भनेर यो भिडियो पनि मैले राखेको छु डे 12 मा है। ल ध्यान दिने हेर्नु होला। ल जस्तै छ अथवा ना भनेको म हो है। यहाँ मैले प्रोनाउन्सिएसन पनि लेखिदिएको छु बिचमा, ध्यान दिनु होला। अब यो प्रोनाउन्सिएसन, यसलाई चाहिँ उच्चारण कसरी गर्ने भनेर उच्चारणको नियमहरू डिटेलमा पुरै पढाएको छु, त्यहाँनिरबाट हेरेर आए पनि हुन्छ। ल अहिलेको लागि चाहिँ मैले लेखिदिएको छु छ अथवा ना भनेको म, उरी भनेको हामी, हाराबजी भनेको हजुरबुवा, हालमनी भनेको हजुरआमा, आबजी भनेको बुवा, अमनी भनेको आमा। ल ह्यङ अथवा ओप्पा भनेको दाई, नुना अथवा अन्नी भनेको दिदी। अब यहाँनिर चाहिँ केटा मान्छेलाई दाई भन्दाखेरि ह्यङ भनिन्छ, केटी मान्छेले दाई भन्दाखेरि ओप्पा भनिन्छ। अनि केटा मान्छेले दिदी भन्दाखेरि नुना भनिन्छ, केटी मान्छेले चाहिँ दिदी भन्दाखेरि अन्नी भनिन्छ। यो कोरियामा चाहिँ अलिकति फरक छ केटा र केटीले भन्दाखेरि। मोटामोटी चाहिँ के त ह्यङ र ओप्पा भनेको दाई हो, नुना र अन्नी भनेको दिदी हो, ठिक छ। नामफेन भन्यो भने श्रीमान हो, आने अथवा फुइन भनेको श्रीमती हो, आदुल भनेको छोरा, ताल भनेको छोरी। ल छिङ्गु भन्यो भने साथी, नाम्जा भनेको केटा, एजा भनेको केटी। अब यहीँबाट बन्छ हेर्नुहोस् है, नाम्जा छिन्गु, ए नाम्जा छिन्गु भनेको केटा साथी है। अनि एजा छिन्गु, एजा छिन्गु भनेको केटी साथी, बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्न खोजेको। अनि नामदोङसेङ भनेको भाइ, यही नाम्जाबाट नाम आएको है, नामदोङसेङ भन्यो भने भाइ। अनि ए दोङसेङ भन्यो भने बहिनी, एजाबाट ए आएको, ए दोङसेङ भनेको बहिनी, नामदोङसेङ भाइ, ए दोङसेङ भनेको बहिनी। अनि नामसङ भन्यो भने पुरुष, एसङ भन्यो भने महिला, यहीबाट आएको है, नाम्जाबाट नाम आएको, एजाबाट ए आएको, पुरुष महिला। यो भन्न खोजेको मेल अथवा फिमेल भन्न खोजेको हो। नर्मल्ली नाम्जा र एजा भनेको केटाकेटी हो, नामसङ र एसङ भनेको के हो त? मेल अथवा फिमेल भन्न खोजेको है। ल साजाङनिम भन्यो भने साहुजी, सनसेङनिम भनेको शिक्षक, नोङबु किसान, अनि हाक्सेङ भनेको के हो त? विद्यार्थी, साराम भनेको मान्छे, खाजोक भनेको परिवार, खल्लोजा भनेको श्रमिक। खल्लोजा, नोदोङजा, यसको मिनिङहरू चाहिँ धेरै छ, अहिले चाहिँ यति नै बुझ्नुहोस् है। खल्लोजा भनेको श्रमिक, अनि सोन्निम भनेको पाहुना, खगेक भनेको ग्राहक, अनि उइसानिम भन्यो भने डाक्टर भन्न खोजेको हो, डाक्टर ज्यू भन्दा पनि हुन्छ। यौरेसा भनेको के हो त? कुकलाई भन्छ, खाना पकाउने मान्छे। अनि सिमिन भनेको चाहिँ नागरिकलाई भन्छ। अनि इउत भनेको के हो त? छिमेकीलाई। खासु भनेको गायक, वान्जा भनेको बिरामी, खेङछाल भनेको प्रहरी। अब यिनीहरू चाहिँ यस्तो यस्तो कुरालाई चाहिँ सब्जेक्ट भन्छ भनेर तपाईँहरूले चाहिँ बुझ्नु होला। ल यसलाई चाहिँ स्क्रिनसट गरेर राख्नुहोस्। अब यसपछि चाहिँ हामी अब्जेक्टको बारेमा पनि पढ्नेछौँ है। ल अब अब्जेक्ट जसले चाहिँ कर्म अनि चाहिँ कोरियनमा चाहिँ थोङजाक भन्छ। अब अब्जेक्ट चाहिँ हेरौँ, यसलाई चाहिँ कसरी बुझ्ने भन्दाखेरि के भनेर प्रश्न गर्दा उत्तर आउने शब्दहरू चाहिँ के हुन् त? अब्जेक्ट हुन् भनेर बुझ्नु पर्यो। अघि सब्जेक्टमा चाहिँ को भनेर प्रश्न गर्दा उत्तर आउने चाहिँ सब्जेक्ट थियो, यहाँनिर चाहिँ के भनेर प्रश्न गर्दा उत्तर आउने के हुन् त? अब्जेक्ट हुन् भनेर बुझ्नु पर्यो। मोटामोटी हुन चाहिँ दुइटै सब्जेक्ट पनि अब्जेक्ट पनि दुइटै चाहिँ नाउन हो है। तर अलग अलग क्याटेगोरीमा यसरी बुझ्दाखेरि को र के भनेर चाहिँ पढ्नु होला, सजिलो हुन्छ। जस्तै किताब, कापी, झोला, कुर्सी, टेबल, ऐना, घडी, अब यिनीहरूलाई को भन्दाखेरि त एन्सर आउँदैन नि त, किताबलाई को मिलेन, के भन्ने मिल्यो। के हो भन्दाखेरि किताब हो, के हो भन्दाखेरि कपी हो, के हो भन्दाखेरि झोला हो। हो यसरी के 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 भनेर प्रश्न गर्दा उत्तर आउने चाहिँ अब्जेक्ट हो भनेर बुझ्नु होला। अघिको चाहिँ को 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 गर्दाखेरि चाहिँ सब्जेक्ट हो भनेर बुझ्ने है। ल अब मैले चाहिँ अब केही अलिकति चाहिँ यहाँनिर चाहिँ बोर्डमा अट्ने जति चाहिँ उल्लेख गरिदिएको छु। अब योभन्दा बाहेकको तपाईँहरूले चाहिँ आफै बुकबाट खोजेर चाहिँ पढ्नु पर्यो है। ल हेरौँ, जस्तै छेक भनेको किताब, खोङछेक भनेको कपी, अनि खाबाङ भनेको झोला, उइजा भनेको के हो त कुर्सी, छेक्साङ भनेको टेबल, खौल भनेको ऐना, सिगे भनेको के हो त घडी, अनि बोलफेन भन्छ यो भनेको डट पेन भन्न खोजेको हो, यनफिल भनेको पेन्सिल, मुन भनेको ढोका, छाङमुन भन्यो भने झ्याल, छिम्दे भन्यो भने के हुन्छ बेडलाई, ओछ्यानलाई भन्छ है। त्यस्तै सनफुङ्गी भन्यो भने के हो त पङ्खा हो है। नेङजाङ्गो भन्यो भने फ्रिज, ए अखन भन्यो भने एसी, नाल्लो हिटर, रादियो भनेको रेडियो, टेलिभिजन भनेको टिभी, टेलिभिजन भन्न खोजेको, हिउदेजन्वा भनेको चाहिँ मोबाइल फोन है, कम्प्युटर भनेको कम्प्युटर, फाजी भनेको पाइन्ट, सिनबाल भनेको जुत्ता, मोजा भनेको टोपी, याङमाल भनेको के हो फेरि मोजा है, मोजा भनेको चाहिँ के हो त टोपी हो, याङमाल भनेको चाहिँ हाम्रो मोजा हो है। ल अनि छाङ्गाप भन्यो भने पन्जा, अनि छिगाप भन्यो भने पर्स है, पर्स। ल यता हेर्नुहोस् त, थोन भन्यो भने पैसा अथवा मुद्रा भन्न खोजेको हो, फाप भनेको भात, मूल भनेको पानी, सुल रक्सी, पाङ भनेको पाउरोटी, खोगी मासु, याछे तरकारी, ख्वाइल भनेको के हो त फ्रुट्सलाई भन्छ, फलफुलहरू, अनि छाजङ्ग भनेको साइकल, ओथोबाई भनेको मोटरसाइकल बाइक, अनि फिहेङ्गी भन्यो भने हवाईजहाज प्लेन भन्न खोजेको, खिच्छा भनेको रेल भयो, छा भनेको चिया पनि हो, गाडी पनि हो। हो यसरी चाहिँ तपाईँहरूले अब कति छ कति छ के भनेर प्रश्न गर्दा उत्तर आउँछ भने यिनीहरू चाहिँ अब्जेक्ट हो भनेर चाहिँ मोटामोटी बुझ्नु होला। अनि उच्चारण चाहिँ कसरी गर्ने त भन्दाखेरि उच्चारणको नियम चाहिँ अगाडि राम्रोसँग पढेर आउनु होला है। 1 र 2 नम्बर उच्चारणको नियम चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको छु, त्यो दुईटा मात्रै जान्नुभयो भने पनि धेरै कुराहरू चाहिँ उच्चारण गर्न सकिन्छ। डे 1 देखि चाहिँ भिडियो हेरेर आउनु होला है। ल अब यो अब्जेक्टलाई पनि स्क्रिनसट राखेर चाहिँ आफ्नो नोटमा उतार्नु होला है। अब आजको क्लास चाहिँ सब्जेक्ट र अब्जेक्ट चाहिँ हामीले पढ्यौँ। अब चाहिँ अर्को दिन चाहिँ डे 13 अनि चाहिँ लिएर आउनेछु। तबसम्मको लागि प्रतीक्षा गर्नुहोला। धन्यवाद।